फाइनली त्यो दिन आयो, साइप्रस टु नेपाल। आज थियो हाम्रो साइप्रस टु काठमाडौँको फ्लाइट। अनि हामी पाफोसबाट बस चढ्यौँ, प्राइभेट बस। अनि त्यहाँबाट हामीलाई एक घन्टामै लार्नाका एयरपोर्ट छोडिदियो। अनि लार्नाका एयरपोर्टमा पुग्दाखेरि पानी पर्दै थियो, त्यही भएर हामी सुटकेस लिएर छिटो छिटो भित्र पस्यौँ। त्यहाँपछि हाम्रो बोर्डिङ पास भयो अनि हामी फ्लाइटमा चढ्यौँ। अनि फ्लाइटमा चढेको केही मिनटमा नै प्लेन उड्न थाल्यो। त्यसपछि चाहिँ अँध्यारो भइसकेको थियो, त्यही भएर खाना पनि दिन थाल्यो हामीलाई। खाना पनि मिठो मिठो थियो, चिकन र भेज। अनि त्यसपछि हाम्रो 3.5 घन्टापछि हामीले खाएर सबै भएपछि हामी पुग्यौँ दुबई एयरपोर्ट। दुबई एयरपोर्टमा हाम्रो लगभग 9 घन्टा जति ट्रान्जिट थियो। त्यो ट्रान्जिट सकाएपछि हामी अर्को प्लेनमा चढ्यौँ, फ्लाइ दुबई प्लेनमा। तबसम्म चाहिँ हामी घुमेर बस्यौँ दुबईको एयरपोर्टमा, एकदमै ठुलो छ। त्यसपछि हामी फ्लाइ दुबईको प्लेन खोज्दै बस्यौँ। अनि त्यसपछि हामीले यस्तो सुनको लुगा पनि देख्यौँ होइन, दुबईमा एकदमै छ सुनकै। अनि त्यसपछि हाम्रो 9 घन्टा सकेपछि हामीले समात्यौँ फ्लाइ दुबईको प्लेन। त्यहाँबाट बस चढेर हेर्दाखेरि ठुल्ठुलो प्लेन थियो होइन। अनि फ्लाइ दुबईको प्लेन चढेपछि चाहिँ हामीलाई लगभग 4 घन्टा 45 मिनट जति लाग्यो नेपाल पुग्नको लागि। लास्टै लामो फ्लाइट जस्तो लाग्यो, तर त्यति लामो पनि होइन। अनि यस्तो पुरै फिल्महरू हेर्दै गइरहेको थिएँ म। अनि जब जब नेपाल नजिक नजिक आयो तब तब चाहिँ यस्तो पहाडहरू, हिमालहरू देख्न थालेँ मैले। मलाई एकदमै एक्साइटेड फिल भयो। देख्न सक्नुहुन्छ कस्तो मजाको छ पहाड, हिमाल होइन। हिमालहरू पनि देखेर चाहिँ पहाडहरू, बाटोहरू, सानो सानो घरहरू देखेपछि चाहिँ झनै एक्साइटेड हुँदै आयो। अनि त्यो सानो सानो घर देखेपछि चाहिँ मलाई अब चाहिँ घर पुग्न लाग्यो भनेर रमाइलो हुन थाल्यो क्या, सबैजना रमाइलो हुन थाल्यो। अनि एकैछिन 10 मिनटपछि चाहिँ हामी ग्राउन्डमा पुग्यौँ। अनि त्यहाँ ग्राउन्डमा पुगेपछि आधी घन्टा जति लाग्यो हाम्रो सुटकेसहरू लिनको लागि। जे भए पनि एकदमै एक्साइटेड फिल भयो, एकदमै रमाइलो भयो। आफ्नो देश फर्कन पाउँदाखेरि एकदमै खुसी लाग्यो। त्यही नै हो आज साथीहरू।